सजिलो, सबै कुरा सुविधा। मलाई त सजिलै भयो नि त। म त गएर धाएर भनेर मैले भने, तर मलाई लाग्छ त्यो 200 जनामा कैयौँले त त्यो नोटिस निस्केको पनि थाहा पाएन, नोटिस निस्केकै थाहा पाएन। अनि थाहा पाएन भने उनीहरूको नाम त काटियो सोझै। र अब त्यहाँ फेरि त्यो नाम जोड्नु त्यति सजिलो छैन। केही दिन अघि एकजना पत्रकारले टेलिफोनमा राजु विष्टलाई सोधेका थिए, यस्तो यस्तो हुँदैछ, तपाईँले त भन्नुभएको थियो एउटा पनि नाम काट्यो भने म उभिन्छु के भन्नुभएको थियो भन्दा उहाँले त्यो टेलिफोनिक उहाँले आफ्नो कुरामा के भन्नुभएको छ भने राजु विष्टले म 15 दिनभित्रमा सब ठिक गर्छु भन्नुभएको छ। हामी स्वागत गर्छौँ। यदि 15 दिनभित्रमा उहाँले गर्नु सक्छ, त्यस्तो क्षमता उहाँमा छ, उहाँले गर्नु सक्ने हो भने हामी स्वागत गर्छौँ। तर भएन भने 16 दिनमा, 17 दिन, 18, 20, 22, 30 दिनमा सकेन भने त कुरा यहाँ राजनीतिको होइन, कुरा बीजीपीएमको क्याडरको हाम्रो समर्थकको कुरै होइन। हाम्रो जो पहाडमा बस्ने जो पनि होस्, हाम्रो पहाडी क्षेत्रको हाम्रो मान्छेको कसैको पनि नाम काटिनु हुँदैन। हाम्रो भनाइ हो, जुनसुकै पार्टी होस्, जुनसुकै जात धर्म होस्, कसैको पनि काटिनु हुँदैन। यो चाहिँ हामी भन्न चाहन्छौँ। र विशेष गरेर यो ठाउँमा आइसकेपछि हामीलाई लाग्छ यो बिजनबारी ब्लकको सहित वेस्ट बेङ्गालमा सबैभन्दा ठुलो ब्लक बिजनबारी ब्लक पर्छ। र हामीले यी कहाँको के कुन कुन समस्याहरू छ भन्ने कुराहरू आउँदाखेरि सायद बिजनबारीको यो समस्यालाई आउँदो दिनमा यदि हामीले हाम्रो प्रतिनिधि एमएलएहरू पठाउन सक्यो भने यसलाई यो ब्लकलाई बाइफर्केसन गर्ने, यसलाई सानो सानो टुक्राएर अलग अलग बनाउने यो प्रकारको हाम्रो एउटा कार्य रहेको छ। म यहाँलाई भनिरहेको छु, त्यो सरकारसम्म पुर्याउने काम हाम्रो जिम्मा हुनेछ, हाम्रो पार्टीको जिम्मा हुनेछ। अर्को कुरा, यहाँ जुन विकासको काम हुनपर्ने, म अहिले आफै पनि आउँदा यो बाटोको अवस्थाहरू जुन देखेको छु, निश्चय नै आउँदो समयमा यो कामहरू पनि, यो बाटोको इत्यादिको कामहरू पनि निश्चय नै म स्वयं पनि यसबारेमा हाम्रा चिफलाई, हाम्रा पार्टीका प्रेसिडेन्टलाई र तपाईँहरूको समस्यालाई त्यो अगाडि लाने म वचन दिँदछु। त्यति मात्रै होइन, एमएलए एउटा व्यक्ति, स्वतन्त्र व्यक्ति कोही पनि हुनसक्छ, तर म उठेको छु एकजना सिपाहीको रूपमा। एमएलए को एउटा नाम मात्रै हो, एउटा सिपाही नै हो पार्टीको, एउटा कार्यकर्ता मात्रै हो। तर हाम्रो पछि चाहिँ ठुलो एउटा पार्टी छ। म व्यक्ति मात्र होइन, तर हाम्रो पछाडि एउटा बीजीपीएम पार्टी छ, हाम्रो पछाडि एउटा ठुलो सरकार छ, जिटिए सरकार। अनि जिटिए सरकारले पछि बङ्गाल सरकारसित मिलेर जुन काम गरिरहेको छ त्यो पनि हाम्रो साथमा छ। र हामीले याद गर्नुपर्छ कि हाम्रो आउँदो भविष्यको निम्ति, हाम्रा आउँदा पिँढीको निम्ति सबै कुरा सुरक्षित राख्नुपर्ने हो भने शिक्षा सँगसँगै यहाँको नोकरी चाकरी र हाम्रो नानीहरूको भविष्यलाई सुरक्षित राख्नु हो भने अनित थापाज्यूको हात हामीले बलियो बनाउनै परेको छ, जुन यसको अर्को विकल्प छैन हामीसँग। अनित थापा मात्रै हाम्रो विकल्प, जसले हामीलाई हाम्रो समस्या र हाम्रो चिन्ताबाट बाहिर निकाल्नुहुन्छ। र यति भन्दै तपाईँहरू सबै यसरी भेला भएर कर्मी सभामा आइदिनु भएकोमा म मेरो हृदयबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
हाम्रो समष्टिबाट चुङथुङ मेरिबुङ तामसाङ समष्टि।
अब त्यो विचाराधीनमा चाहिँ उनीहरू क्लियर पनि हुनसक्छ, उनीहरू यो भोटर लिस्टमा नाम पनि हुनसक्छ र उनीहरूले भोट पनि हाल्न सक्छ,
कि त उनीहरूको नाम डिलिट पनि हुनसक्छ। विचाराधीन छ, विचार।
दिल्लीमा त जुत्तामा कोटमा पो डिल हुँदो रहेछ त।
सामाजिक आफ्नो क्षेत्रको हितको निम्ति सुर्ताइरहेको सोचिरहेको हुँदाखेरि यसलाई अवेर गराउने, जागरुक गराउने कोसिस गर्दाखेरि पनि हाम्रोहरूले पनि साह्रो सिरियस भएर सोचेन र यो एकदम छिटो भएको थियो। यहाँ त रिजल्ट देखिहाल्नुभयो 5 डेसिमल। त्यहाँदेखि पछि जसको जति एज is where is भन्ने पनि यस्तै भएको थियो। 5 डेसिमल त होमस्टिड पट्टा थियो, त्यसमा पनि पुरा कन्फ्युजन। होमस्टिड भनेको घडेरी, मैले त्यति बेला थुप्रोलाई भनेको पनि थिएँ, घडेरी 5 डेसिमल भनेको स्क्वायर फिटमा हिसाब गऱ्यो भनेदेखिलाई 2100 स्क्वायर फिट जस्तो पर्छ, 70 बाई 30 जस्तोको घर बनिन्छ। अनि कमानमा कसैको पनि 70 बाई 30 को घर छैन, कहीँ पनि छैन, अहिलेसम्म मैले चाहिँ देखेको छुइनँ। अनि घडेरीको लागि त्यो थुप्रै हो, हाम्रो मान्छेले कुरा बुझेन। घडेरी भनेको भिन्नै हो, खेतीको सुक्खा खेत, खेती, यो थुप्रो क्याटेगोरी हुन्छ। अहिले चाहिँ खालि होमस्टेड दिएको भन्दा पत्ताएन, अनि एज is where is भन्दा पनि यसरी एसआर जस्तो पत्ताएको छैन। त्यसको लङ टर्म प्रोसेस छ, लङ टर्ममा योभन्दा पनि प्रब्लम हुनसक्छ। त्यसले गर्दा को ठिक बोल्दैछ, को ठिक बोलेको छैन, यहाँ सुनेर एकताबाट सुनेर अर्कोपट्टिबाट निकाल्ने काम नगरेर चाहिँ अध्ययन गर्नु जरुरी छ, बुझ्नु जरुरी छ। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो नबुझ्नाले गर्दा अहिले जसले जे गर्दा भइरहेको छ। गोर्खाल्यान्ड दिन्छु भन्यो, लास्टमा त जमिन यहाँको नागरिकै होइन बनाउँदैछ। महाकाल बाबाको कसम खाने नेतृत्वले आज आएर म गुन्डा भएर यहाँको मान्छे होइन जस्तो बनाउँदैछ। अनि उसको दलालीमा लागि परेको छ, बीजेपीको यी दलालहरू लागि परेको छ। अनि अहिले त यतिसम्म स्थिति पुगिसकेको छ, यिनीहरूले हामीलाई प्रोभोक गर्दैछ, यस्तो घटनाहरू घटिरहेको छ। यो मसिनो मसिनो कुराहरू ठुलो ठुलो बनाउन इच्छा लाग्दैन, उनीहरूले अब बनाउँथ्यो होला, प्रोभोक गर्ने कामहरू भइरहेको छ। कसरी हुन्छ हामीसँग झगडा गर्ने, झगडा गराएर एसआरमा नाम छुटेकोहरूलाई चाहिँ डाइभर्ट गराएर चाहिँ यिनीहरूले र्याली जुलुस गर्नेपट्टि चाहिँ याद गर्नुहोस् है यो कुराहरू। अनि अर्कोपट्टि चाहिँ तपाईँहरू कमान, कतिजना कमानमा निर्भर हुनुहुन्छ तपाईँहरू? यहाँ कमान बन्द भयो भने सबै यहाँ तपाईँहरू सर्भाइभ गर्न सक्नुहुन्छ? सिरियस क्वेसन है तपाईँलाई। कमान बन्द भयो भने यहाँ जिन्दगी चल्छ सबैको? भन्नुहोस् है। अब जस्तै म पनि बन्द होस् भन्न चाहन्छु, मनबाट त यो कमान नचलोस्, नहोस्, हाम्रोहरूलाई यहाँ बन्धुवा मजदुर जतिको भएको नचलोस् भन्छु, तर कमानमा यति डिपेन्ड छ कमानको मान्छेहरू, त्यो नचलाइ सक्दैनौँ हामी। यसको अरू केही विकल्पै छैन। सहरतिर त थुप्रो गाउँहरूतिर उनीहरू कमान बन्द हुँदा त्यस्तो समस्यामा पर्दैन, तर मेरै आफ्नो गाउँमा पनि 70% मान्छे, 70% मान्छे कमानमा निर्भर छ।
आज यो तामसाङ मखमली भवनमा है तपाईहरुले यो कर्मी सभा राख्नु भएको रहेछ र यो कर्मी सभा चाहिँ विशेष के को लागि, के कारणले?
यो चाहिँ अब सर्वप्रथम त सबैलाई नमस्कार। चुङथुङ मेरिबुङ तामसाङ समष्टिको आज यो कर्मी सभा हामीले यहाँनिर तामसाङ मखमली भवनमा गरेका थियौँ। आज चाहिँ अब हाम्रो विजय राई सर, जो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्भावित प्रार्थी हुनुहुन्छ, उहाँलाई लिएर अनि समष्टिको सम्पूर्ण पार्टीको कार्यकर्ताहरूलाई लिएर हाम्रो आज जो हुनुहुन्थ्यो सबै हाम्रो पार्टीको कार्यकर्ताहरू मात्रै हो। जेनरल मिटिङ यो होइन, हाम्रो बुथको लिडर्सहरू, पार्टीको कार्यकर्ताहरूलाई लिएर चाहिँ आज हामीले यो एउटा कर्मी सभा चाहिँ हामीले गरेको। अब यो कर्मी सभा गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि काहीँ न काहीँ अब हामी इलेक्सनमा त जानैपर्छ, एउटा मेन उद्देश्य त त्यो हो। त्यो बाहेक पनि अरू समष्टिमा हामीले साङ्गठनिक गतिविधिहरू अझै तीव्र गरेर लानु। अनि म तपाईँलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु, चुङथुङ मेरिबुङ तामसाङ समष्टि अझ बलियो भएर आयो क्या, झन् बलियो भएर आयो। आज तपाईँहरूले देखिहाल्नुभयो आज त होइन, आजको मिटिङ एकदमै राम्रोसँग सक्सेस पनि भयो। अनि धेरैले
र अब त्यो विगत चुनावहरूमा त चुङथुङ मेरिबुङ तामसाङ समष्टिबाट पनि अलिकति हारको कुराहरू है, अब यसपल्ट चाहिँ के छ तपाईँको?
त्यो चाहिँ अब बीजेपी गभर्मेन्टलाई, बीजेपीसँग काहीँ न काहीँ अब गोर्खाल्यान्डको सम्भावना देखेर, हेर्नुहोस् गोर्खाल्यान्डभन्दा ठुलो जिटिए होइन, गोर्खाल्यान्डभन्दा ठुलो म सभासद पनि होइन। अनि जनताले बीजेपीमा गोर्खाल्यान्डको सम्भावना देखेर चाहिँ उहाँहरूलाई भोट दिएको हो, त्यसमा हामी जनतालाई धन्यवाद भन्छौँ।
किनभनेदेखि गोर्खाल्यान्डको सम्भावना देख्नु सही हो, तर यो बीजेपीले चाहिँ किन झुक्काएको भन्ने प्रश्न चाहिँ हाम्रो बीजेपीलाई हो।
र यसपल्ट के भन्नुहुन्छ
पहिला हामी हारेको, तर योपालि चाहिँ अब जनता सबैले नै बुझिसकेको छ। योपालि बीजेपीको त्यो लोलोपोतोमा हाम्रो मान्छेहरू अब बीजेपीले जत्तिकै ढाँटे पनि
कति वर्ष जस्तो चाहिँ खाइदिइसक्यो त?
20 वर्ष बीजेपीले त 20 वर्ष जसवन्त सिंहको टाइममा
र यो बारेमा चाहिँ अझै के भन्न चाहनुहुन्छ?
पाप लाग्छ बीजेपीलाई, जनतालाई।
र जनताले योपालि कस्तो के स्टेप लिनुपर्छ?
उहाँहरू अब जनता सचेत छ, उहाँले योपालि लहर अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको छ अनि अवश्य नै विजय हाम्रो नै हुन्छ।